दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। हामी देशको शान्ति सुरक्षाको बारेमा, निर्वाचनको बारेमा र सरकारले घोषणा गरेको निर्वाचन अब कसरी होला त, निर्वाचन कसरी सम्भव छ भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी गहिरो गएर समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, सातवटै प्रदेशका अर्थमन्त्रीहरूले आज बजेट पेश गरेका छन् र बजेट महत्त्वाकांक्षी छ। बजेटमा देशको विकास र समृद्धिको बारेमा पनि विशेष महत्त्वको साथ धेरै योजनाहरू समावेश भएका छन्। बजेट कोरोना विशेष छ। कोरोना नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि कस्तो किसिमको कदम चाल्नुपर्छ भनेर बजेटमा फोकस गरिएको छ भने बजेट यो देशको समग्र अर्थतन्त्रको मेरुदण्ड भनेको आर्थिक विकास र समृद्धि नै हो, देशमा आर्थिक क्रान्ति नै हो र त्यतातिर पनि बजेट फोकस गरिएको छ। कृषिमा पनि बजेट फोकस गरिएको छ, पूर्वाधारमा पनि बजेट फोकस गरिएको छ, शिक्षा क्षेत्रमा पनि विशेष महत्त्वको साथ बजेटमा धेरै कार्यक्रमहरू छन्। त्यसै गरी स्वास्थ्य क्षेत्रमा त धेरै रकमहरू छुट्याइएको छ। यस पटकको प्रदेशको बजेटको कुरा गर्दाखेरि सातवटै प्रदेशका बजेटहरू राम्रा छन्, तर कार्यान्वयनमा धेरै चुनौती छ, अप्ठ्याराहरू छ, समस्याहरू छ र विगतका बजेटहरू कार्यान्वयन भएका छैनन्। त्यसैले यसबारेमा आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैनौँ। सातवटै प्रदेशका मुख्यमन्त्री र अर्थमन्त्रीहरूले के के गरिरहनु भएको छ, बजेटमा के के आयो, प्रतिपक्षले कस्तो किसिमको प्रतिक्रिया दिइरहेको छ र अर्थविदहरूले के के भनिरहनु भएको छ, आजको कार्यक्रममा हामी बजेटको बारेमा धेरै समीक्षा गर्दैनौँ। र नेपाल कम्युनिस्ट पार्टी एमाले देशको शक्तिशाली पार्टी, सत्तारूढ दल न फुट्न सकेको छ, न जुट्न सकेको छ। शीर्ष नेताहरू यतिखेर छलफलमा जुट्न सक्नु भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा छलफल हुन सकेको छैन। दोस्रो पुस्ताका नेताहरूले वार्ता गरिरहनु भएको छ, तर परिणाम आएको छैन। पार्टीलाई मिलाउनुपर्छ, पार्टीलाई एकजुट बनाउनुपर्छ, पार्टी फुट्न हुन्न भन्ने युवा पुस्ताको भावना छ, दोस्रो पुस्ताको भावना छ, कार्यकर्ताको भावना छ, तर दुईजना शीर्ष नेताहरूको मनमुटाव छ, द्वन्द्व छ। केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा तिक्तता छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। अब के होला त एमाले पार्टी जुट्ला त, एक भएर जान सक्ला त, अप्ठ्याराहरू के के छन् त, 2075 जेठ 2 मा फर्केला त पार्टी? यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा छलफल गर्दैछौँ। र आज हामी देशको धेरै विषयवस्तुमा शान्ति सुरक्षाको अवस्थाको बारेमा र निर्वाचनको बारेमा देशका गृहमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एमालेका शक्तिशाली नेता खगराज अधिकारीसँग हामी विशेष कुराकानी गर्छौँ। कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारले चालेका कदमहरू कति प्रभावकारी भए, नियन्त्रण हुन सफल हो ताका जुन पाटाहरू के के छन्, यसबारेमा पनि आज हामी खोतल्ने छौँ। र आज हामी अहिलेको अवस्थामा अब सरकारले के कुरामा ध्यान दिनुपर्छ, जनताको समस्या समाधान गर्न साँच्चीकै सरकार सफल होला त? केही समयको विश्रामपछि म गृहमन्त्री खगराज अधिकारीको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा जनता जान्न चाहन्छन कार्यक्रममा देशका शक्तिशाली गृहमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता खगराज अधिकारी हुनुहुन्छ। अधिकारीजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु र बधाई र सफलताको शुभकामना पनि दिन चाहन्छु तपाईँ गृहमन्त्री हुनुभएकोमा।
धन्यवाद, धन्यवाद।
अब मलाई बताउनुहोस्, तपाईँले भन्नुभएको छ निर्वाचनको विकल्प छैन, कार्तिकको अन्तिम र मङ्सिरको पहिलो साता निर्वाचन हुँदैछ देशमा, त्यो निर्वाचन कति सम्भव छ? बुदागत रूपमा 1 2 3 बताउनुहोस् त तपाईँ।
पहिलो कुरा त हामीले यो राजनीतिक समीकरण अवस्था तपाईँले संसदभित्रको देखिरहनु भएको छ, त्यसले 4 महिना जति पुनर्स्थापना भएपछि कुनै सरकार दिन सकेन, सामर्थ्य राखेन। यो पूर्व अनुमानै थियो। तर अदालतले संवैधानिक व्याख्या गर्यो, कानुनी व्याख्या गर्यो, आफ्नो मान्यता अनुसार उसले पुनर्स्थापना गर्यो। पुनर्स्थापना गर्यो, गर्दाखेरि त्यसको परिणामले अब अदालत पनि सन्तुष्ट हुन सक्ने अवस्था छैन। संविधानका सरकार निर्माणका सम्पूर्ण विकल्पहरू हामीले खोल्यौँ। 76, 1, 2, 3, 5 सबै हामीले खोल्यौँ, होइन? खोलिसकेपछि अब यसमा निर्दलीय व्यवस्था त होइन, 76 5 त होइन, त्यो दलीय व्यवस्था हो। तर व्यक्तिलाई दलले समर्थन गर्नुपर्ने हो। त्यो दलको समर्थनभन्दा भिन्न व्यक्तिको समेत समर्थन लिएर जाने एक पक्ष, अर्को पक्ष चाहिँ दलको लिएर जाने भयो। तर त्यसो गर्दा पनि ती सदस्यहरू दुईतिर देखिए। त्यसो हुँदा राष्ट्रपति महोदयलाई यो अधिकार यो विवेकमा, उहाँको विवेकमा हामीले छोड्यौँ त्यो 76 6 को धारा त होइन।
त्यसले गर्दाखेरि उहाँले देख्न सक्नु भएन। अनि त्यसपछि तिमीहरूले सरकार बनाउन सक्ने देखिन भनिसकेर फर्काएपछि सरकारले क्याबिनेटबाट निर्णय गर्यो, अब उसको भए विकल्प छैन, चुनावमा जाउँ भनेर भन्यो।
अनि चुनावमा जाउँ भने तर राष्ट्रिय सहमति बनाएर दलहरूसँग सहमति लिएर गएको भए हुन्थ्यो नि त। तपाईँले त 81 चुनावको मिति घोषणा गर्नुभयो, राष्ट्रपतिले आफ्नो
अब पदमुक्त भइसक्यो, अब सहमति अनि प्रधानमन्त्रीले डे वानदेखि नै सरकार बनाऊ सबै मिलेर भन्नुभएकै छ, सहमतिमै जाने हो।
असंवैधानिक कदम चाल्नु भनेर धेरैले भनेका छन्।
तर उहाँहरूलाई लागेको के छ भने पुनर्स्थापना यसरी गरिदिन्छ कि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाइदिन्छ। कुन धाराले बनाउने? अदालतले कसरी सरकार बनाउने? सरकारको उत्पत्ति स्थल त सक्दैन
अदालतले प्रधानमन्त्री बनाउन सक्दैन र 146 जना सांसदहरूको हस्ताक्षर छ नि त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु।
होइन सर। यो संविधानवाद, संविधान, नेपालको प्रचलित कानुन परम्परा अनुसार अदालतले बनाइदिने होइन, अदालतले त प्रतिनिधि सभाले बनाउने हो। सरकार उत्पत्तिको थलो नै प्रतिनिधि सभा हो। त्यो प्रतिनिधि सभाले सरकार 76 1को बनाएन, 2को बनायो सुरुमा, अनि 1मा गयो, 1को पनि अब दल विभाजन भयो। अब फागुन 23 गते पछि नेकपा एमाले र माओवादी भयो। अनि माओवादीले जब प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नु सायद 23 गते हो, त्यो 23 गतेको विश्वासको मतमा माओवादी एक दिन पहिले कि दुई दिन पहिले हामीले समर्थन विश्वास के अरे समर्थन फिर्ता लियौँ भन्यो, विश्वास उहाँले प्राप्त गर्न सक्नु भएन। अरूले पनि अब त्यसपछि उहाँ पदमुक्त हुनुभयो। पदमुक्त भइसकेपछि दुई वा दुईभन्दा बढी दलले 3 दिनको समयमा कसैले पनि गर्न सकेनन्। नसकेपछि प्रधानमन्त्रीलाई त्यस्तो आधार भएन। पछि अब लार्जेस्ट पार्टीको हिसाबले जाँदा पनि भएन, दुई वा दुईभन्दा बढी दलले नि भएन। अनि उहाँले विश्वासको मत लिनुपर्ने जुन थियो त्यो उहाँले विश्वासको मत लिने आधार किन देख्नु भएन भने जसपाले अब चुनावी सरकार भए जाने, तर यो सरकारमा तटस्थ बस्छु भन्यो, भनिसकेपछि त पुग्ने भएन। जब चुनावी सरकारमा भए जान्छु भनिसकेपछि अब उसले त्यसो भए 121 र जसपाको 20ले त यता बहुमत हुने भयो। त्यसरी दावा गर्दाखेरि त्यो दावालाई सम्माननीय राष्ट्रपति महोदयले मान्नु भएन।
अनि तपाईँ त नेपालको संविधानलाई राम्रोसँग अध्ययन गरेको बुझेको नेता हो नि त गृहमन्त्री। मेरो प्रश्न कहाँनिर भन्दाखेरि संविधानको धारा 76 को 3 को प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैन, त्यो अधिकार छैन नि।
76(3) को मात्रै होइन, 4को आधार तयार भएन, 5मा जाँदाखेरि पनि 5मा बनाउन कसैले पनि सकेन।
शेरबहादुर देउवाले बहुमत पुर्याएर लिएर जानुभएको थियो राष्ट्रपतिसँग,
अब तपाईँ निर्दलीय व्यवस्था हो र यो
होइन? तर संविधानको धारा 76(5 त व्यक्तिको लागि हो नि त, स्वतन्त्र व्यक्तिको लागि हो।
होइन। एउटा सुन्नु न, यो स्वतन्त्र व्यक्ति होइन, अनि स्वतन्त्र व्यक्ति होइन, स्वतन्त्र व्यक्ति मान्नुहोस्, प्रतिनिधि सभा सदस्य हुनु पर्यो, तर उसले आधार कहाँ दिनु पर्यो भने 76(2) अनुसारै दिनु पर्यो।
तपाईँले बहुमत पुर्याउनु भयो भने तपाईँ पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ। प्रतिनिधि सभाको सदस्य हुनु पर्यो, तर ऊ पार्टीको सदस्य नभए पनि हुन्छ।
बहुमत उसले विश्वासको मत पाउँछ 30 दिनभित्र भने आधार दिनलाई 76(2) अनुसारै जानु पर्यो। दलहरूको समर्थन चाहियो, व्यक्तिको भनेको छैन। त्यहाँ संविधान किटेर पढ्नु भयो हुन्छ,
प्रतिनिधि सभाको एकजना सदस्यले बहुमत पुर्याउँदाखेरि प्रधानमन्त्री बन्न सक्छ संविधानको धारा 76(5 अनुसार।
सक्छ त सक्छ, तर त्यसमा दलहरूको समर्थन भनेको छ। 76(2) आकर्षण गर्यो। फेरि 76(2) भनेको त दलीय धारा हो। त्यसैले हामीले अपव्याख्या गर्ने, जबरजस्ती गर्ने, संविधानलाई तोडमोड गर्ने काम नगरौँ। संविधान अनुसारको व्याख्यामा कसैको पनि त्यो आधार राष्ट्रपति महोदयले देख्नु भएन। राष्ट्रपति महोदयले विश्वास गरेमा, आधारबारे विश्वस्त भएमा उसलाई सरकार बनाउने हो, बनाउन दिने हो, त्यो आधार उहाँले नभेटिसकेपछि अब 76(3) सरकारले अब चुनाव यो सरकार नबन्ने भएपछि चुनावको लागि उसले विघटन गर्यो।
त्यसो भए अब संसद पुनर्स्थापना हुँदैन भने तपाईँको जिकिर हो।
अनि एक कसरी पुनर्स्थापना हुने? उहाँहरूले हामीले 3 दिनको समयमा पनि सकेनौँ होइन, अनि विकल्पमा पनि सकेनौँ भनेर भनिसक्नु भएको छ। र 76(4) अनुसार नभइकन किन गयो, 5मा किन गयो भनेर भने पनि 5मा त उहाँहरू गएर स्वीकारिसक्नुभयो नि होइन। तर 5मा जाँदा उहाँहरूले के गर्नु भने फर्जी कुरा गर्नुभयो। अब तपाईँलाई एउटा कुरा बताउँ, त्यहाँ फर्जी यतिसम्म फर्जी छ कि दलका प्रमुख नेताहरूको सिग्नेचर अदालतमा पेस गरेको अर्को छ, अनि फोटोकपीमा बाँडेको अर्को छ। त्यहाँ त यति कृत्य कुराहरू छन् नि, त्यहाँ त हेर्दै जाँदा तपाईँ दङ पर्नुहुन्छ। जाल साँझी यति धेरै छ, म त्यो पनि आरोप लगाउन चाहन्न। तर कुरा के हो भने जाल साँझीले होइन, दलीय व्यवस्थाको आधारमा वैधतापूर्वक गरौँ न। त्यो उहाँले पुर्याउन नसकेको त सत्य हो,
तर प्रधानमन्त्रीले जसरी संसद विघटन गर्नुभयो, राष्ट्रपतिले साथ दिनुभयो, यो असंवैधानिक छ, संविधान विपरीत छ भनेर सबै पोलिटिकल पार्टीको साझा मत छ नि त विपक्षी गठबन्धनको।
साथ दिनुभएको होइन। अब लागेको त्यसो भएर होला, तर चुनावमा भएपछि सबै जानुहुन्छ।
चुनाव हुन्छ।
हुन्छ।
कसरी हुन्छ? कोरोनाको महामारी छ देशमा, तपाईँलाई थाहा छ, तपाईँ त स्वास्थ्य मन्त्री पनि भइसके मान्छे, अहिले गृहमन्त्री हुनुहुन्छ।
ठिक ठिक ठीक। म तपाईँलाई एउटा निवेदन गर्छु, हामीले भर्खरै क्याबिनेटको बैठक गरेका छौँ, हामी गम्भीर छौँ र भ्याक्सिनको लागि हामीले सबै अप्सन ओपन गरेका छौँ र हामीलाई विश्वास छ हामी केही समयमा भ्याक्सिन ल्याउँछौँ,
चुनाव अघि सबै जनताले भ्याक्सिन लगाउन पाउँछन्, त्यसो चुनावमा जाँदाखेरि भ्याक्सिन लगाएर जनताले मतदान गर्नु पाउँछन्।
लगाउन पाउँछ। त्यो हर्ड इम्युनिटी प्राप्त हुने गरी लगाउँछौँ। दुई तिहाईले 60% 66% लगाएपछि 1%लाई त कोरोना हुँदैन, 33%लाई। त्योसम्मको हामी कुनै हालतमा बनाएर मात्रै चुनावमा जान्छौँ।
तपाईँले भन्नुभएको छ संसद पुनर्स्थापना हुँदैन, तर शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, उपेन्द्र यादव संसद पुनर्स्थापना हुन्छ भनेर अदालत जानुभएको छ।
अदालत त जानुभयो होइन, अब नेकपा एमाले त गएको छैन नि,
तर माधव कुमार नेपाल र झलनाथ खनाल त जानुभएको छैन, हस्ताक्षर गर्नुभएको छ उहाँहरूले।
गर्नुभयो। तर त्यो यो के हो भने हामी संविधानलाई डिस्टोर गर्न खोज्यौँ, त्यसो गर्नु हुँदैन। संविधान दलीय व्यवस्थाको संविधान हो, निर्दलीय व्यवस्थाको होइन। मैले अघि नै निवेदन गरिसकेँ, अब यसमा धेरै चर्चा गरिरहनु परेन।
त्यसो भए संसद पुनर्स्थापना भयो भने तपाईँ त्यसलाई स्वीकार्नुहुन्छ?
अदालतको निर्णय त हामीले पालना गर्दै आएका छौँ,
हुन सक्छ संसद पुनर्स्थापना?
म कुनै सम्भावना देख्दिनँ।
मुलुक निर्वाचनमा गयो, कङ्ग्रेस पनि निर्वाचनमा आउँछ।
गयो, सबै आउनुपर्छ।
त नेपाली कङ्ग्रेसले तर्क गरेको छ, शर्त राखेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हुने निर्वाचनमा हामी भाग लिँदैनौँ,
त्यसो हो भने अर्कोले फलानुको नेतृत्वमा भएन भन्यो भने के हुन्छ? खालि यो त के हो भने दबाब एउटा सिर्जना गर्न उहाँहरू सकिन्छ कि, अदालतलाई पुनर्स्थापना गराउने ठाउँमा लान सकिन्छ कि भन्ने उहाँहरूको तर्क हो। त्यसलाई त दबाब अदालतमा उहाँले प्रभाव पार्न चाहनु भएको छ। र फेरि त्यहाँ भएका कागजपत्रहरू सबै हेर्नुभयो भने गहिरो गरेर ऋषिजी, म यति मात्रै भन्छु, अहिले रहस्यको गोथी यति भोलि भविष्यले मूल्याङ्कन गर्छ। अहिलेका तथ्यका आधारमा हामी कतिसम्म कृत्य गर्दा रहेछौँ भन्ने कुरा सबै पोल खुल्दै जान्छ। त्यस कारणले म यति मात्रै भन्छु, जालसाजीमा होइन, जनतामा विश्वास गरौँ। अब मान्नुहोस् 100% चाहिँ नि पृथ्वी उल्टो भयो, सूर्योदय पश्चिमबाट भयो, ल मान्नुहोस् संसद पुनर्स्थापना भयो, अनि त्यसले गर्छ के भन्दा यी केपी ओली बेगरको वा उहाँको नेतृत्व बेगरको सरकार बन्नै सक्दैन।
वैकल्पिक सरकार अर्को बन्न सक्दैन, शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्न संसद पुनर्स्थापना हुँदाखेरि।
सक्छ, सक्ने भए त बनिसक्छ, त्यो सम्भावना छैन।
उहाँहरूसँग त बहुमत छ नि त विपक्षी गठबन्धनसँग।
उहाँले
एमालेको 26 जना सांसदले हस्ताक्षर गरेका छन्।
त्यो त एमालेको सांसदले हस्ताक्षर गरे भनेपछि व्हिप उल्लङ्घन गर्यो भने वैधानिक व्यवस्था के छ, दलीय व्यवस्था के छ, दल सम्बन्धी व्यवस्था के छ? अर्को दलकोलाई आफ्नो दलको प्रधानमन्त्रीको विरुद्ध अर्को दललाई व्हिप विरुद्ध त्यसरी गयो भने स्वतै संसद जान्छ नि। अनि त्यस्तो काम गर्नुहुन्छ हाम्रो साथीहरूले, माधव नेपालहरूले गर्नुहुन्छ, झलनाथहरूले गर्नुहुन्छ, कानुन संविधान विपरीत काम गर्नुहुन्छ। यत्रो संविधान निर्माणमा योगदान गरेका नेताहरूले अहिले होला, अब कटाक्ष होला अथवा मनमुटाव होला, तर त्यो गर्दा त स्वतै सांसद गएन। सांसद गएपछि बहुमत हुन्छ, त्यसरी जाँदाखेरि पनि सङ्ख्या जोड्दा त केपी ओलीकै बहुमत हुन्छ
संसद पुनर्स्थापना भयो भने केपी शर्मा ओलीको विकल्प छैन, उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ।
छैन। अनि त्यो त क्लियर छ। त्यस कारणले पनि अदालतले पुनर्स्थापना गर्दैन।
त्यसो भए अब तपाईँले गराएको निर्वाचन, केपी शर्मा ओलीको नेतृत्व सरकारले गराएको निर्वाचन निष्पक्ष धाँधलीरहित हुन्छ? जनताले कसरी विश्वास गर्ने गिरिमन्ज्यू?
तपाईँ ढुक्क हुनुभयो हुन्छ, हामीले आफूले चुनाव जित्न होइन, देशले संविधानले जित्नको लागि हो, लोकतन्त्र बाँच्नको लागि हो। त्यस कारणले हामी निर्भयपूर्वक जनताले मतदान गर्न सक्ने अवस्था सिर्जना गर्न सम्पूर्ण रूपमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। भर्खरै मात्रै पनि मैले गृह मन्त्रालयमा सुरक्षा समितिको बैठक अस्ति समेत राखेँ र सबै सुरक्षाको अवस्थाको विश्लेषण हामीले गरेका छौँ र निर्वाचनको तयारीका सम्बन्धमा दुई चरणमा चुनाव गर्ने र त्यसका अब प्राकृतिक प्रकोप या हिमपात हुने सबै कुराको विश्लेषण गर्दै दुई चरणमा हामीले चुनाव गर्न सक्ने जनशक्ति, त्यसमा सुरक्षा प्रबन्ध, लजिस्टिक सपोर्ट, दलहरूको अवस्था, प्रचारको समय अनि यी सम्पूर्ण कुराको तयारी गर्दै निर्वाचन आयोगसँग हामीले समन्वय, उसले जे मागेको छ हामीले त्यो दिने तयारी गरेका छौँ। अब हामीलाई कुनै तयारीको गर्न कुनै बाँकी छैन। खालि
त्यसो भए सुरक्षाको प्रत्याभूति तपाईँले जनतालाई दिनु पर्यो नि, मतदाताहरूलाई दिनु पर्यो, पोलिटिकल पार्टीलाई तपाईँले आश्वस्त पार्न सक्नु पर्यो, निर्वाचन सहभागी गराउने वातावरण मिलाउनु पर्यो नि त।
ढुक्कसँग निर्भयपूर्वक आफूले छाने यो अदालतको निर्णयपछि त सबै चुनावमा गइ नै हाल्छ।
तर धेरैको प्रतिक्रिया छ गिरिमन्ज्यू, केपी शर्मा ओलीको नेतृत्व सरकारले गराएको निर्वाचन भनेको सत्ता कब्जा हो, प्रधानमन्त्रीको मोडल छ। उहाँ चाहिँ एमालेलाई फेरि पनि बहुमत पुर्याउनको लागि, आफू प्रधानमन्त्री हुनको लागि निर्वाचन गराउँदै हुनुहुन्छ।
अब एउटा निर्वाचन त्यसो गर्नको लागि होइन, निर्वाचनको यो त बाध्यतापूर्वक हो। केपी ओलीले जबरजस्ती चुनावमा ल होइन नि, आफू 4 महिनासम्म सरकार पनि दिन नसक्ने, एउटा कानुन पनि पास हुन नसक्ने, नागरिकताको सम्बन्धी त्यस्तै, प्रहरी समायोजनको सम्बन्धी त्यस्तै, एसिड सम्बन्धी त्यस्तै, यौन दुराचार सम्बन्धी त्यस्तै, सारा अध्यादेशहरू त्यसै अड्किया छैन नि छ। भनेपछि यो संसदलाई जुन पुनर्स्थापना भएको संसदले आफ्नो क्षमता त प्रदर्शन गर्न सकेन, अनि सरकार पनि बनाउन सक्दैन, यो सरकार हटाउन पनि सक्दैन, अर्को सरकार पनि बनाउन सक्दैन भनिसकेपछि यस्तो बेलामा यो यस्तो तिर्सङ्गको अवस्थामा राखिरहनु कुनै पनि लोकतन्त्रवादीका लागि उपयुक्त कुरा होइन। लोकतन्त्रको विकल्प सुन्दर लोकतन्त्र हो, निर्वाचन हो, निर्वाचन अति उत्तम लोकतन्त्र हो। त्यसैले निर्वाचनलाई निर्वाचनका अन्तर्राष्ट्रिय मानकहरूका आधारमा निष्पक्ष र निर्भय रूपमा चुनावमा जान पर्ने सम्पूर्ण जान सक्ने आधारहरू बनाएर मात्रै हामी चुनावमा जान्छौँ र हामीसँग 6 महिनाको समय छ।
होइन, जनताले प्रश्न गरेका छन् गिरिमन्जु, तपाईँहरूलाई 5 वर्षको लागि जनताले जिम्मेवारी दिएको होइन। नेपाल कम्युनिस्ट पार्टी आज फुटेर होइन, जसरी पार्टी खारेज भयो, ऋषि कटेलले पाउनुभयो, एमाले र माओवादी केन्द्र बिउत्यो र तपाईँहरूले जनताको म्यान्डेटको अपमान त गर्नुभयो नि।
तपाईँसँग ऋषिजी विनम्रतापूर्वक म तपाईँ मार्फत दाजुभाइ दिदीबहिनीहरूलाई शिर निहुर्याएर के भन्न चाहन्छु भने अदालतले हामीले अलिक बलमिचाइ गऱ्यौँ। नेपाल कम्युनिस्ट पार्टी अघि नै थियो, हामीले त्यो नाम राख्नु हुँदैन थियो। म त त्यस्तो मान्छे हुँ। कमरेड प्रचण्ड र सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भनेको थिएँ संसदमा उभिएर, नेपाली कम्युनिस्ट पार्टी नाम राखौँ, नेपाल कम्युनिस्ट पार्टी नराखौँ, नेपाली कम्युनिस्ट पार्टी राखौँ, नेपाली काङ्ग्रेस छ नेपाली कम्युनिस्ट पार्टी राखौँ र यसले गर्दा नाम डुप्लिकेसन हुन्न भनेर त्यही भनेको छु मैले। त्यस कारणले त्यो नाम डुप्लिकेसन हुने सम्भावना छँदै थियो, त्यो कुरा छलफल बहस पनि भएकै हो। तर नाम तिम्रो जुध्यो नगर यो भनेर अदालतले फैसला गरेपछि हामीलाई 15 दिनको समय निर्वाचन आयोगले दियो, मिलेर आऊ। केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओलीले कमरेड प्रचण्डलाई उहाँले फोन गर्नुभयो, बसेर कुरा गरौँ। उहाँले रुचि राख्नु भएन। हामी त अझै पनि कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउनै चाहन्थ्यौँ, सामान्य प्रधानमन्त्री त्यसै पक्षमा हुनुहुन्थ्यो, तर उहाँले त्यसको सिरियसनेसलाई बुझ्न सक्नु भएन या हामीले बुझाउन सकेनौँ भनौँ न, अरूलाई किन दोष दिनु होइन, हामीले बुझाउन सकेनौँ होला। तर अहिले पनि हामी नेकपा एमालेलाई मलाई विश्वास छ हामी एकताबद्ध बनाउँछौँ र नेकपा एमाले एकताबद्ध भइसकेपछि हामीले कमी कमजोरी जे गरेका थियौँ त्यो त हामी जनताको अगाडि हामी आत्मलज्जितै छौँ। पार्टी एकताबद्ध बनाइराख्ने कुरामा हाम्रो के के कमजोरी भयो, कसले के गऱ्यौँ, कसले फ्लर क्रस गऱ्यौँ, कसले व्हिप उल्लङ्घन गऱ्यौँ, कहाँ चाहिँ नि अरूसँग अरूलाई प्रधानमन्त्री बनाउन गयौँ, यो कुरा त अचम्म
मुख्यमन्त्री पनि बनाइसक्नुभयो नि त तपाईँकै पार्टीका नेताहरूले कतिपय प्रदेशमा त, माधव कुमार नेपाल समूहले।
हो। हाम्रा यी कमी कमजोरी दलीय व्यवस्थामा संसदीय व्यवस्थाका बरखिलाफ छन्, त्यसका लागि हामी आत्मलज्जित हुनैपर्छ। तर यो कुरा के बुझ्न जरुरी छ भने नेपाली काङ्ग्रेसले अर्काको दलभित्रका केही सांसदहरू लिएर जान्छु भन्दा काङ्ग्रेस त्यही बाटोबाट आएको होइन, उसले यो गल्ती गर्नुहुन्छ। दलीय व्यवस्था संसदीय व्यवस्थाको मसियाउँ भने नेपाली काङ्ग्रेसले यस्तो गर्नुहुन्छ र किन गर्यो होला म आश्चर्यमा छु, किन गरिरहेको छ यो पनि बुझाएको छैन। तर खैर म अरूलाई भन्न चाहन्न, आफ्नै थैली पोको पार्न बलियो पार्नु पर्यो, अरूलाई दोष दिन चाहन्न। तर कङ्ग्रेसले अब प्रचण्डको कब्जावादी चिन्तनका बारेमा त मैले केही भन्नु छैन, तपाईँले बुझिरहनु भएकै छ। उहाँले कसैको लागि कम्फोर्टेबल सरकार बनाउनु पनि उहाँलाई आपत्ति पर्दैन, अनि कसैका विरुद्ध वक्तव्य सरकार एकातिर छ कहाँ भेनेजुएला भन्न पनि उहाँ बेर मान्नुहुन्न। नर्म्स भ्यालुजहरू हुन्छन्, संसदीय प्र्याक्टिसहरू हुन्छन्, त्यो संसदीय प्र्याक्टिसमा उहाँले अब कति उहाँ वाकिफ हुनुहुन्छ यो बारेमा मैले भनिरहनु परेन, तपाईँ आफै जानि नै रहनु भएको छ। त्यस कारण अहिले हामीले गर्न खोजेको कुरा के हो भने हामीले यो सङ्घीय व्यवस्थासहितको समावेशिता सहितको समानुपातिकता सहितको र नेपाली जनताले ल्याएको लामो समयको सङ्घर्षपछि ल्याएको संविधान, वीर शहीदहरूले आन्दोलनमा सङ्घर्षहरूमा जीवन बलिवेदीमा शहीदहरूले होमिएर शहीदका रगतले निर्मित यो संविधानलाई हामी कार्यान्वयन गर्न चाहन्छौँ, यसलाई समृद्ध बनाउन चाहन्छौँ र नेपाल सुखी नेपाली समृद्ध नेपालको जनताको आकाङ्क्षालाई हामी सही व्यवहारमा परिणत गर्न चाहन्छौँ। त्यसैले हाम्रो निर्विकल्प विकल्प निर्वाचन हो।
होइन, तपाईँले निर्वाचन हुन्छ भन्नु, शान्तिपूर्ण रूपमा निर्वाचन हुँदैन भन्ने विपक्षी गठबन्धनको स्पष्ट रूपमा धारणा छ र केपी शर्मा ओलीको सरकारले चुनावमा कब्जा गर्छ, धाँधली गर्छ, बुथ कब्जा गर्छ, धेरै प्रतिक्रियाहरू आएको छ है।
उहाँहरू ढुक्क हुनुभयो भने म एउटा निवेदन गरौँ ऋषिजी, म तपाईँलाई एउटा निवेदन गरौँ। हामीले 2/3को नजिक ल्यायौँ होइन, त्यतिखेर हामी सरकारमा थियौँ, हामीले चुनाव गराएको हो। 51 सालमा हामीले लार्जेस्ट पार्टीमा हामीले चुनाव गराएको हो होइन नि। त्यसैले हामी निर्वाचनमा कब्जा गरेर बहुमत ल्याउने लोकतन्त्रवादी होइनौँ, हामी त्यसमा पटक्कै विश्वास छैन हाम्रो चुनावमा। त्यसकारण हाम्रो निवेदन छ, हाम्रो निवेदन के छ भने त्यस्तो हो भने सविनय निवेदन छ सबै दलहरूसँग विनम्रतापूर्वक आउनुहोस्, सबै दल मिलेर सरकार बनाउँ अनि चुनाव गरौँ, बिल्कुल तयार छ।
राष्ट्रिय सहमतिको सरकार बनाउनु केपी शर्मा ओलीको नेतृत्वमा, त्यसमा तपाईँहरू तयार हुनुहुन्छ?
केपी शर्मा ओली जो अब यो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ प्रतिनिधि सभाबाट उत्पत्ति भएको प्रधानमन्त्री हो नि, होइन? त्यसैले त्यसको लिगेसीमा लेजिटिमेसी त्यसैको हुन्छ र त्यसकै आधारमा आउन सबै आएर हामी यो पोर्टफोलियो लिन्छौँ, त्यो पोर्टफोलियो लिन्छौँ भने उहाँहरूले भन्नुहुन्छ भने चुनावमा हामी सहमतिको साथ सरकार बनाएर जान तयारै छौँ नि।
तर पनि गिरिमनजी तपाईँलाई थाहा छ नि त, केपी शर्मा ओली भनेको विरोधीलाई देख्नै नसक्ने, विरोधी तलाउनको लागि यो निर्वाचन हो भनेर भन्छ नि मान्छेहरू त, आलोचना सहनै नसक्ने
बिल्कुल गलत कुरा। अब तपाईँलाई त्यस्तो लाग्थ्यो होइन, सुन्नुहुन्थ्यो, तर तपाईँको मनमै के छ भने त्यस्तो होइन। गिरिजाप्रसाद कोइरालालाई कुनै बेला त्यो आरोप लाउँथे मान्छे, तर गिरिजा बेगरको राजनीति अघिल्लो चाहिँ नि दशकमा रहेन। अबको केही दशक यो दशकमा केपी बेगरको राजनीतिको परिकल्पना गर्न सकिने। तपाईँ केही कुण्ठा, केही ईर्ष्या भावले, केही जलनले हामीले त्यसो भन्न खोजे मात्रै हो। केपी बेगरको राजनीतिले अब अगाडि बढ्नै सक्दैन नेपालको कोर्स। एक अब केपीले विरोधीलाई नसहने भन्ने हो भने केपीले सार्प रूपमा राख्नुहुन्छ आफ्नो कुरा, त्यति मात्रै हो। शेरबहादुरजी उहाँसँग सँगै जेलमा बसेको उहाँलाई थाहा छँदैछ र शेरबहादुरजीसँग उहाँले सहकार्य गर्नु भएन कि प्रचण्डसँग विरोध पनि भयो अनि वैचारिक सङ्घर्ष पनि भयो, रूपान्तरणका साथ पार्टी एकीकरण पनि गर्नुभयो। कसरी होला न भन्ने थियो, पार्टी एकीकरण पनि भयो। अहिले पनि उहाँले भन्नुभएको छ आउनु सबै पार्टी, कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाऊ। कमजोरी छन् हाम्रा, हिजो एकता हतारमा पनि भयो होला, वस्तुनिष्ठ एकताका आधारहरू, सैद्धान्तिक आधारहरू हामीले तय गर्न सकेनौँ होला। अब त्यसका सङ्गठनिक संरचना र संयन्त्रमा पनि हामीले त्यसको वैज्ञानिकतालाई ध्यान पुर्याउन सकेनौँ होला। तर हामीले मार्क्सवाद लेनिनवाद त मानेको हो, जनताको जनवादलाई मानेको हो, बहुदलीय जनवादलाई मानेको हो, हामीले समाजवादतर्फ जानुपर्छ भनेको हो, नेपाली काङ्ग्रेस पनि त्यसमा सहमत भएको हो। त्यति सारा दलहरू पहिलो संविधान सभाले संविधान बनाउन सकेन। केपीको गैर हाजिरीमा संविधान सभा नै विघटन भयो। दोस्रो संविधान सभामा केपीकै परोक्ष प्रत्यक्ष वैचारिक नेतृत्वमा संविधान जारी भयो कि भएन? र यस्तो नाकाबन्दीको सामना केपी ओलीकै नेतृत्वमा भयो कि भएन?
होइन भयो। तर पनि त आज केपी शर्मा ओलीमाथि त आलोचना नै आलोचना भइरहेको छ त, आक्रमणै आक्रमण भइरहेको छ त।
अनि तपाईँ त्यति मात्रै आलोचना त हेर्नुहोस्
पूर्व प्रधानमन्त्रीहरू 5 जनाले वक्तव्य जारी गरे, केपी शर्मा ओलीको नेतृत्व सरकारले संविधान समाप्त गर्न खोजिरहेछ, सिस्टमलाई कोल्याप्स गर्न खोजिरहेछ, विदेशी हस्तक्षेप बढाइरहेछ, चलखेल बढिरहेछ।
त हो, यही म यही नेरो त हो, यही अब यही कुरा यही कुरा उहाँहरूले आफ्नो योग्यता क्षमता त्यत्रो देशको प्रधानमन्त्रीको कार्यकारी प्रमुख भएर जुन योग्यतापूर्वक काम गरेँ भनिरहनुहुन्छ नि, आज आफ्नो मैले यही भन्छु, हाम्रा बिचका अन्तर्विरोधहरू होलान्, हामी यो बहस गर्न सक्छौँ, यो आन्तरिक समस्या हो।
हेर्नुहोस् त बाह्य शक्तिको
तर आज उहाँहरूले परोक्ष रूपमा वक्तव्य निकालेर विदेशीलाई गुहार्नु भएको छ। यसबाट उहाँहरू कहिल्यै उम्कन पाउनुहुने छैन र भोलि भविष्यले उहाँहरूले गरेको यो अक्षम्य गल्तीको मूल्याङ्कन गर्नेछ। जनतालाई फन्डा फियाएर अरू कसैलाई रिझाउने र अरू कसैलाई आरोप लगाउने काम उहाँहरूले गर्नुभएको छ भन्ने मान्छेले यही प्रश्न उहाँहरूलाई सोधे भने के जवाफ दिनु होला उहाँहरूले? के हामी
नेपाली राजनीतिमा विदेशीको प्रवेश गराउनु भयो अरे प्रधानमन्त्रीले।
हजुर
प्रधानमन्त्रीले त आज विदेशी हस्तक्षेप बढाउनु भयो अरे हाम्रो देशमा।
को आयो, को सेना आयो, को विदेशी आयो, लौ न मलाई देखाइदिनुहोस्, त्यस्तो छ र? अनि हामी झुट कुराको आधारमा जनतालाई यस्तो किसिमको निष्प्रभावी र तथ्यहीन कुरामा दिग्भ्रमित पार्नुहुन्छ, किन यो गरिरहनु भएको छ पूर्व प्रधानमन्त्रीज्यूहरूले? म आश्चर्यचकित छु र उहाँहरूले यस्तो गरेको कुरा ढिलो या चाँडो उहाँहरूले महसुस गर्नुहुन्छ र उहाँहरूले अदालतलाई पनि प्रभावित पार्न फेरि पनि खोज्नुभएको हो भने अदालत पनि अनेकौँ निर्णय गर्छ होइन। अदालतले गरेको अनेकौँ निर्णयका प्रति हाम्रो पनि रिजर्भेसन छ, तर रिजर्भेसन भए पनि हामी अदालतका हरेक निर्णय परिपालना गर्दै अगाडि बढ्छौँ।
अस्वीकार गरेको गरेछ प्रधानमन्त्रीको हरेक निर्णयहरूलाई चुनौती दिएको छ अदालतले।
त्यही त हो, त्यही त त्यसो गर्दा पनि हामीले पालना गर्दै गएका छौँ। तर उहाँहरूले अदालतले मैले भनेको निर्णय हुनुपर्छ, भएन भने विदेशीको चलखेल छ उहाँहरूका तरिका। अनि आफू अहिले हामीलाई पनि कम्फर्टेबल हुन्छ, फलानु पार्टीलाई पनि कम्फर्टेबल हुन्छ, फलानु देशलाई पनि कम्फर्टेबल हुन्छ भन्नेहरूले अनि संयुक्त विज्ञप्ति दिनुहुन्छ भने हामी के भनौँ? त्यसैले कसले कसलाई निम्त्याएको छ तपाईँ त्यसबाट जनताले मूल्याङ्कन गर्छन्। जनतालाई हामी त्यति मूर्ख नठानौँ, जनता हामीभन्दा अगाडि हुनुहुन्छ, जनसमुदायले मूल्याङ्कन गरिरहनु भएको छ। त्यसैले आवेगमा उत्तेजनामा हामीले वक्तव्य निकालेर हाम्रो देशभित्र हाम्रो निर्णय क्षमता छैन भन्ने ठानेर विदेशीहरूले नै मिलाइदिनु पर्छ। के हामीले शान्ति प्रक्रिया विदेशीले मिलाइदिएको हो? हामीले 12-10 वर्षको सशस्त्र सङ्घर्षलाई निम्ट्यारा गऱ्यौँ, के हामीले विदेशीले मिलाइदिएको हो? हामी त्यति नाकाम भइसक्यौँ, असमर्थ भइसक्यौँ।
हामी हाम्रो समस्या हामी नै समाधान गर्न सक्छौँ, सकुशलतापूर्वक समाधान गर्न सक्छौँ, निर्वाचनलाई निष्पक्ष बनाएर अगाडि जान सक्छौँ, हाम्रो संविधानलाई कार्यान्वयन गर्न सक्छौँ। हामी दलहरूका कमी कमजोरी विगतमा पनि गरेका थियौँ, सच्याउँदै आयौँ। अहिले पनि हाम्रा केही कमजोरी छन्, हाम्रो दलको पनि विगतमा कमजोरी रह्यो। हामीले एकताका वस्तुनिष्ठ आधारहरू, सैद्धान्तिक आधारहरू, साङ्गठनिक त्यस्ता आधारहरू निर्माणमा हामीले गम्भीरतापूर्वक सोच्ने कुरामा अझै बाँकी रहेछ, तर पनि हामी करेक्सन हुँदै अगाडि बढ्छौँ।
त्यसो भए गिरी भन्छु, मलाई के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्रीले गराएको चुनाव पाकिस्तानको मोडलमा जाने, कम्बोडियाको मोडलमा जाने चर्चा सुरु भएको छ नि।
यो बिल्कुल गलत चर्चा। यो के हो भने चुनावदेखि किन फोबिया हुन्छ भनेको, चुनाव त आवधिक निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष होइन। अब फागुनमा त चुनाव हुन्छ, उहाँहरूले गराएको चुनाव फागुनमा चुनाव, किनभने स्थानीय तहको चुनाव त तपाईँ आफ्नो अवधि सकिएको 2 महिना पहिले चुनाव गराऊ भनेको छ, वैशाखमा भएको चुनाव हो, फागुनमा त चुनाव हुनै पर्यो। अनि यो चुनाव अनि फेरि कसले गराउने त, अरू कसैले गराउने? अनि यसो भनेर हिजो त एउटा अवस्था थियो यस्तो, संविधान बनिसकेको थिएन, अन्तरिम संविधान थियो र अदालतका प्रधान न्यायाधीशलाई पनि लिएर बनाइयो होला। अनि यो यसो भनेको दलहरू असमर्थ छन्, अयोग्य छन्, चुनाव गराउन सामर्थ्यवान छैनन् भनाउन खोजेको हो र? त्यसो हो भने त्यो बहसको अर्को पाटो हुन्छ। त हामी त्यसमा अहिले त्यो कल्पना पनि गर्दैनौँ। दलहरू सामर्थ्य छन्, दलहरूले सामर्थ्य राख्छन् र चुनावमा निष्पक्ष चुनाव गराउने आचार संहिता, त्यस प्रकारको वातावरण सबै बनाउन सकिन्छ र ती आधारहरू लजिस्टिक सपोर्टका लागि सम्पूर्ण आधारहरू तयार भइसकेका छन्।
त्यसो भए एमाले पार्टी जुट्छ,
हजुर हजुर,
एमाले पार्टी फुटिसक्यो, अब जुट्छ भने सहमति हुन्छ केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा?
मलाई विश्वास छ नेकपा एमाले एकताबद्धै हुन्छ।
कसरी एकताबद्ध हुन्छ? पानी बराबरको अवस्था छ माधव कुमार नेपाल केपी शर्मा ओलीको बिचमा।
तपाईँ देख्नुभयो नि, होइन तपाईँ सुदूर के अरे त्यहाँ देख्नु भएन 1 नम्बर प्रदेशमा, यहीँ बागमती प्रदेशमा नेताको तहबाट पनि एकता हुन्छ, बाध्य पारेर पनि हुन्छ, कार्यकर्ताको तहबाट एकताको पहल पनि हुन्छ। म तपाईँलाई सम्झना गराउन चाहन्छु, हाम्रो पार्टी विभाजन भयो 56मा, राजेन्द्र पाण्डे म लगायतका नेताहरू हामी पार्टी एकता अभियानै बनाएर नारा जुलुसै गरेको तपाईँलाई सम्झना होला। यो पार्टीका कार्यकर्ता नेताहरू अहिले पनि एकताको पक्षमै दृढतापूर्वक उभिनु भएको छ। केही नेताहरूमा रहेको समझदारीको पाटो ओझेल परेको, असमझदारीको पाटो बलियो भएको जस्तो देखियो। अरू अरू दलहरूलाई विश्वास गर्ने, आफ्नै दलको पचासौँ वर्षसँगै भएका नेताहरूप्रति विश्वास नगर्नुपर्ने कारण के छ? विश्वासको खोजी गरौँ, अविश्वासलाई फालौँ र अविश्वास फालेर विश्वासको धुरी हालौँ न, एकता किन हुन सक्दैन?
त्यसो भए जेठ 2 मा फर्कन तपाईँहरू तयार हुनुभयो?
बिल्कुल तयार छ, हुनुहुन्छ, उहाँले आह्वानै गरिसक्नुभयो,
केपी शर्मा ओली तयार हुनुभयो? त्यसो भए माधव कुमार नेपाल केपी शर्मा ओलीको बिच सम्झौता हुन्छ अब नै?
हुनसक्छ, सम्भावना
चुनावमा जानको लागि तपाईँहरू एक भएर जानुहुन्छ, पार्टी फुट्दैन।
जान्छ। पार्टी फुट कसैलाई पनि रुचिकर छैन,
माधव कुमार नेपालले मान्नु भएन भने के हुन्छ?
मान्नुहुन्छ भन्ने आशा छ।
उहाँले सम्झौता गर्नु भएन केपी शर्मा ओलीसँग।
पार्टी त मूल रूपमा पार्टी एकताबद्धै रहन्छ, केही साथीहरू बाँकी रह्यो भने ढिलो या चाँडो उहाँहरू पनि एकताबद्ध हुनुहुन्छ।
उहाँ त विपक्षी गठबन्धन गइसक्नु, शेरबहादुर देउवा कहाँ गइसक्नु माधव कुमार नेपाल त
अब जानुभयो, गइरहनु भएको छ, त्यो कुरा तपाईँले अनि त्यो गठबन्धन वैधानिक गठबन्धन होइन, नेकपा एमाले हुँदैन नि त्यसरी त।
विपक्षी गठबन्धन हुन्छ तपाईँलाई थाहा छ नि त।
नेकपा एमाले त यहाँ छ, अनि कहाँ चाहिँ
तर माधव कुमार नेपाल त एमालेको वरिष्ठ नेताको नाताले त्यहाँ हस्ताक्षर गरिरहनु भएको छ।
त्यो गलत हो, त्यो त्रुटिपूर्ण छ।
अब मलाई बताउनु, सुरक्षाकर्मीलाई तपाईँ कसरी चाहिँ सँगै लिएर जान सक्नुहुन्छ निर्वाचनमा? उहाँहरूको मागलाई सम्बोधन गर्न सरकारले धेरै महत्त्वपूर्ण कामहरू पनि गर्नुपर्छ है। सुरक्षाकर्मीलाई हामीले स्यालुट गर्नुपर्छ।
तपाईँको कुरा कति महत्त्वपूर्ण छ भने भूकम्प जुन प्रलयकारी भूकम्प, डिभास्टेटिङ डिजास्टर जुन भयो, त्यो बेला दुर्भाग्य भन्नुहुन्छ या चानसले म स्वास्थ्य मन्त्री थिएँ, तपाईँलाई थाहा छँदैछ, यिनी स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले हाम्रो रेस्क्यु अपरेसन गरे र जनतालाई बचाए। आज हामी यिनीहरूको नकारात्मक पाटो व्यापक प्रचार गर्छौँ, सकारात्मक र सबल पाटोमा हामीले छलफल गर्दैनौँ र सुरक्षाकर्मी संविधानको पक्षमा छन्। तपाईँ त्यत्रो राजतन्त्रलाई त शान्तिपूर्ण रूपमा हामीले समाधान गऱ्यौँ, अन्त्य गऱ्यौँ, सुरक्षाकर्मीले साथ नदिएको भए सम्भव थियो र? उनीहरू संविधानप्रति निष्ठा राख्छन्, नेकपा एमालेप्रति होइन, नेकपा नेपाली काङ्ग्रेसप्रति होइन, नेकपा माओवादी केन्द्रप्रति होइन। सुरक्षाकर्मीहरू संविधानप्रति विश्वास गर्छन्, कानुनप्रति विश्वास गर्छन्, विधिको शासनप्रति विश्वास गर्छन् र तिनीहरूले वैधानिक सरकारले अरायो खटाएको काम गर्छ। तपाईँ सरकारमा कुन अनुहार छ त्यो अनुहारसँग उनीहरूलाई माने मतलब छैन, उनीहरूलाई माने मतलब छ वैधानिक लेजिटिमेट सरकार छ कि छैन त्यो हेर्ने हो र सरकारले दिएको आदेश उनले परिपालन गर्दै आएका छन्।
अनि सुरक्षाकर्मीको सेवा सुविधा पनि त बढ्नु पर्ला नि त।
तपाईँ एकदम 100% ठिक ठाउँमा हुनुहुन्छ तपाईँ कि सुरक्षाकर्मी भित्र केही व्यवहारिक कुराहरू छन्, जस्तै हामी सेना ब्यारेकमा हुन्छ, नेपाली सेना, उसलाई हामी रासन पानी दिन्छौँ। त्यो रासन पानी चाहिँ ठेक्कापट्टा प्रथाद्वारा हुँदाखेरि महँगीको आधारमा पनि ठेक्का हुँदा उसले त्यो प्रकारको पाउँछ भने सशस्त्र प्रहरी र जनपदले अथवा नेपाल प्रहरीले त्यो प्रकारको के छ भने अहिले पनि जम्मा 15% मात्रै सरकारले त्यसको महँगीको आधारमा समायोजन गर्ने कुरा गर्यो, तर पुर्याउनु पर्थ्यो 33%। अब यो कोभिडको कारणले हामीले त्यो पुर्याउन सकेका छैनौँ। निर्वाचन र कोभिड निर्वाचनलाई स्वस्थ र शान्तिपूर्ण भयरहित बनाउनु पर्ने दायित्व, महान कार्य दायित्व त्यहाँ छँदैछ। कोभिडको विरुद्ध पनि उनीहरू लडिरहेको हुनाले हाम्रो आग्रह के छ भने अब यसलाई हामी उपयुक्त बेलामा सम्बोधन गर्छौँ। अहिले मैले गर्छु भनेर भन्दैन, हाम्रो
नेपाल प्रहरीको भूमिका महत्त्वपूर्ण छ हाम्रो देशमा, तर प्रहरीको जवानदेखि आइजिपी साहेबसम्मको कुरा गर्दाखेरि धेरैको गुनासो छ, त्यहाँ भेदभाव हुन्छ, त्यहाँ राजनीतिकरण हुन्छ।
बिल्कुल
किन भन्नु त सरुवामा बढुवामा हरेक तह र तब्कामा। अब तपाईँले यसलाई रोक्न सक्नुहुन्छ गृहमन्त्री?
मेरो सरुवा बढुवामा कुनै रुचि छैन। वैधानिक व्यवस्था नेपाल प्रहरी ऐन 2012 र स्थापित मूल्य मान्यता परम्परा अनुसार गर्नुहोस् भनेको छु मैले, र म त्यसमा कुनै रुचि राख्दिनँ।
किनभने कोभिडको बेलामा नेपाल प्रहरी सडकमा छ जनताको सुरक्षाको लागि, र आइजिपी शैलेश थापादेखि अहिलेसम्मको कुरा गर्दाखेरि एआइजी विश्वराज पोखरेलसम्मको कुरा गर्छु, किनभने पहिलो चरणमा उहाँ पनि सडकमै हुनुहुन्थ्यो, हामीसँगै हुनुहुन्थ्यो, पत्रकारहरूसँगै हुनुहुन्थ्यो, र नेपाल प्रहरीले खेलेको भूमिकाको तपाईँ खुलेर प्रशंसा गर्नुहुन्छ।
एकदम सक्षम छ।
नेपाल प्रहरी सक्षम छ, त्यसमा नेपाल प्रहरीभित्र राजनीतिकरण हुँदैन तपाईँको कार्यकालमा,
म कुनै राजनीतिकरण हुन दिन्न, म त्यसमा रुचि राख्दिनँ।
तर राजनीतिकरण त भइरहेछ नि त विगतमा त।
अनि त्यो होइन, छैन, त्यस्तो मैले देखिनँ, त्यस्तो होइन।
पोलिटिकल पार्टीको हस्तक्षेप हुन्छ, सरकारको हस्तक्षेप हुन्छ,
होइन, संवाद हुने, छलफल हुने, यस्तो भयो के हुन्छ भन्ने कुरा राख्ने अर्को कुरा हो। तर उहाँहरूको आफ्नै व्यवस्था छ। जस्तै अब इन्चार्ज छन्, इन्चार्जहरू अर्को ठाउँमा इन्चार्ज एक वर्ष कार्यकाल सकेपछि जान्छन् र अहिले इन्चार्ज भएको फेरि इन्चार्जमै जाने कुरा हुँदैन, अथवा नयाँ छ उसले ट्वाइसी भएर काम गर्छ। यी केही यस्ता छन् नि उहाँहरूका परम्परा, ती परम्परामा हामी प्रवेश गर्दैनौँ, उहाँहरू नै गर्नुहुन्छ व्यवस्थापन।
त्यसमा तपाईँ नेपाल प्रहरीलाई स्वतन्त्र छोडिदिनुहुन्छ।
उहाँ कानुनसम्म ढङ्गले उहाँहरूले काम गर्न म छोड्छु।
अब प्रदेशको कुरा गर्दाखेरि, समायोजनको कुरा गर्दाखेरि नेपाल प्रहरीको भूमिका के हुन्छ भन्नुहोस् त। अब धेरै प्रश्नहरू छन्, जटिलताहरू छन् प्रदेशमा।
अब अवस्था छ, ठिक हो तपाईँले जे भन्नुभएको छ। अब जस्तै नेपालको आर्मीको central command, chain of command छ होइन, आर्म पुलिसको पनि छ। अब हामीले के गर्यौँ भने सङ्घीयताको निम्ति प्रहरीलाई डिआइजी यहाँबाट जान्छ, अरू सबै त्यहीँबाट हुन्छ भनेका छौँ नि। प्रदेशका सामर्थ्य र प्रदेशले कानुन बनाउने कुरा र केन्द्रका कानुन बनाउने कुरा र त्यो अनुसारको समायोजन गर्ने कुरामा कहीँ न कहीँ हामीले फेरि पनि एउटा हामी कानुन त पालना गर्छौँ, बनाएको कुराको त पालना त गर्छौँ, तर रिभ्यू गर्नुपर्ने, कहीँ रिभिजिट गर्नुपर्ने कहीँ न कहीँ छ है। प्रहरी, त्यसमा नेपाल प्रहरीको सम्बन्धमा हामीले अझ परिपक्व निर्णय गरौँ, अझै छलफल गरौँ, के गर्दा अझ उपयुक्त हुने हो, चेन अफ कमान्ड कसरी रहन्छ र प्रदेश सरकार एक प्रकारको सक्षम सरकारको रूपमा कसरी काम गर्न सक्छ र शान्ति सुरक्षा कसरी कायम गर्न सक्छ, यसका बारेमा अहिलेसम्मका निर्णित निर्णयहरू बनेका कानुनहरूको सम्बन्धमा त मेरो कुनै रिजर्भेसन छैन, हामी त्यसैलाई कार्यान्वयन गर्छौँ। बन्न बाँकी जो कानुनहरू छन् प्रदेशहरूमा वा केन्द्रले त्यसलाई समायोजन गर्नुपर्ने, त्यसले समायोजन सम्बन्धी कानुन बनाउनु पर्ने कुरा छ। प्रदेशका आन्तरिक मामिला मन्त्रीज्यूहरूसँग या प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग हामी गम्भीरतापूर्वक छलफल गर्छौँ र सबैलाई मान्य हुने विधिका साथ हामी त्यो समायोजन सम्बन्धी छलफल गर्न तयारै छौँ।
त्यसो कमान्ड चाहिँ केन्द्रबाटै हुन्छ त प्रदेशमा पनि। अब
होइन, म त्यसो पनि भन्दिनँ, के गर्दा उपयुक्त हुन्छ छलफल गरेर टुङ्गोमा पुगौँ। विद्यमान कानुनले जे निर्णय गरेको छ पालनै गर्छौँ। कानुन बनाउनु पर्ने बाँकी रहेको ठाउँमा हामी रिभ्यू गर्न सकिन्छ भने हामी त्यसमा छलफल गर्न तयार छौँ।
जसरी अब प्रदेशको अन्डरमा रहेको, नियन्त्रणमा रहेको प्रहरीलाई केन्द्रले चलाउन मिल्छ मिल्दैन सौरभ बढुवामा?
उसको अन्डरमा गइसकेकोलाई कानुनले त्यसो भन्छ भने त्यो कानुन सम्मतै हुन्छ। जब अन्डरमा अहिलेसम्म हामीले गइसकेका छैनौँ भने निर्वाचन प्रयोजनका लागि हामी समन्वय गरेर अगाडि बढ्छौँ र निर्वाचन सम्पन्न गर्छौँ। त्यसपछि अब कानुनको परिपूर्णताका सन्दर्भमा हामी छलफल गरौँला त्यसमा।
तर केन्द्रीय कमान्डले चाहिँ प्रहरी हाँक्नुपर्छ, निर्देशन दिनुपर्छ, नेपाल प्रहरीलाई बचाउनुपर्छ भन्नेहरू पनि छन् नि गिरिमन्ज्यू।
त्यही भएर त्यो दुइटै तर्क चाहिँ नि भ्यालिड छन् क्या, दुवै तर्कमा महत्त्वपूर्ण तर्क छन्। त्यसैले अहिले मैले यी दुइटै तर्कलाई यी तर्कलाई मैले यो हुन्छ ऊ हुन्छ भनिहाल्नु हुँदैन। म जब मन्त्री नै छु, मैले दुइटै तर्कहरू, दुइटै तथ्यहरू, दुइटैको सैद्धान्तिक प्रस्थान बिन्दुहरू, यिनका मूल्य मान्यताहरू, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू, सङ्घ कार्यान्वयन भएका देशहरूका अनुभवहरू, इन्डियाकै अनुभवहरू होइन, अब हामीले यी सबैलाई अनुभवहरूलाई हेरेर वा अरू युरोपका अमेरिकाका अनुभवहरू ती काम लाग्दछन् भने तिनलाई समेत लिएर या छिमेकमा भएका त्यस्ता कानुनी अनुभवहरूलाई समेत हेरेर हामी अगाडि बढ्न कहाँ सक्छौँ या सक्दैनौँ, ती समेत कुरालाई हेरेर हामी अगाडि बढ्न सक्छौँ। र अहिले हाम्रो स्थापित मूल्य मान्यता र संविधानले हामीलाई कहाँ गाइड गरेको छ, हाम्रो फन्डामेन्टल कुरा त्यो हो। संविधानले हामीलाई के भनेको छ, अधिकारका साझा सूची कहाँ छन्, केन्द्रको अधिकारको सूची कहाँ छ र प्रदेशको अधिकारको सूची कहाँ छ। अब हामीले नगर प्रहरी बनाउन सक्छौँ, गाउँको प्रहरीको पनि नगर प्रहरी बनाउन सक्छौँ, प्रदेशले आफ्नै प्रहरी बनाउन सक्छ। तिनको पनि समायोजन हामी कसरी गर्न सक्छौँ र समन्वय कसरी गर्न सक्छौँ। सहकार्य सहअस्तित्वको सहसम्बन्धको सिद्धान्तमा नै हो नि सङ्घीयता त, हाम्रो मार्गदर्शक सिद्धान्त।
त्यसो सौरा र बडुवा प्रदेश सरकारले गर्न सक्दैन नेपाल प्रहरीमा।
अहिलेका सम्मका निर्णयहरूका परिपालनका आधारमा बाँकी छन्, त्योसम्म पुग्नलाई केही कुरा बाँकी छन्, ती बाँकी काम पुरा गरेर ती ऐनहरू पुरा गरिसकेपछि त्यो ठाउँमा पनि पुग्न सकिन्छ। तर विद्यमान अवस्थामा अहिलेको अहिले हामी त्यहाँ पुग्न सक्छौँ सक्दैनौँ भनेर रिभ्यू गर्नुपर्नेछ।
त्यसमा तपाईँले रिभ्यू गर्नको लागि प्रक्रिया सुरु गर्नुभयो गृहमन्त्री तपाईँ भइसकेपछि छलफल सुरु गर्नुभएको तपाईँले।
अब म तपाईँलाई मैले गरिसकेको छु।
त्यसमा नेपाल प्रहरीलाई आश्वस्त पार्नुहोस्, त्यहाँ अन्याय हुँदैन, भेदभाव हुँदैन, राम्रा सक्षम मान्छेले चाहिँ एकदम जिम्मेवारी पाउँछन्।
अन्याय गर्नुमा हामी अन्याय गर्ने पक्षमै छैन, पाउँछ
सरुवामा पनि तपाईँको रुचि छैन।
छैन। मलाई
तर आर्थिक लाभको कुरा आउँछ नि गृहमन्त्री, हाम्रो देशमा प्रहरीमा त धेरै धेरै गृहमन्त्रीहरू विवादमा परेका छन्, तपाईँले हेर्नु भएको छ नि विगतमा 46 सालको जनआन्दोलनपछि।
तपाईँ खै अब मलाई त त्यसमा मलाई रुचि छैन। म त्यसमा मेरो त शान्तिपूर्ण ढङ्गले जीवधनको सुरक्षा गर्नु, बाढी पहिरोको चाहिँ बेला सम्पूर्ण शक्ति परिचालन गर्नु, अहिले कोभिड-19 को विरुद्धको भ्याक्सिन लगाउनु, जनतालाई राहत दिनु र यो काम गर्दै चुनावलाई शान्तिपूर्ण र भयरहित रूपमा सम्पन्न गर्न सक्नु नै मेरो उद्देश्य हो। र म सम्माननीय प्रधानमन्त्रीजीले मलाई यो निर्देश गर्नुभएको छ, त्यसैले म ढुक्क छु कि म व्यक्तिगत रूपमा चुनाव हारौँ या जितौँ मलाई मतलब छैन, तर चुनाव निष्पक्ष हुनुपर्छ, त्यसमै मात्रै म केन्द्रित छु।
होइन, तपाईँ निर्वाचनमा केन्द्रित हुनुहुन्छ, तर नेपाल प्रहरीका जवानहरूले मलाई धेरै प्रश्न सोधेका छन्। ऋषि त मलाई चाहिँ हामीले अहिलेसम्म सेवा सुविधा पाएनौँ, हामी अन्याय परेका छौँ, पोषक पाएका छैनौँ, भत्ताहरू पाएका छैनौँ, हामी दुर्गममा गएर काम गरेका छौँ, सडकमा बस्ने सुरक्षाकर्मीहरूको प्रश्नहरू छ।
ठिक हो।
तपाईँको कार्यकालमा उनीहरूको लागि केही विशेष सुविधाहरू हुन्छ, घोषणाहरू हुन्छ?
त्यो अब अहिलेको बजेटले जे व्यवस्था गरेको छ बजेट सिलिङभित्र र अब लजिस्टिक सपोर्ट निर्वाचनका लागि पाउनुपर्ने कुरा त्यो ती समेत कुरालाई हेरेर बजेटको सिलिङले जति समेट्छ सामान्य प्रधानमन्त्रीजीको कन्सेन्ट लिएर त्यो कुरामा म अगाडि बढ्छु र म उहाँहरूले पाएको दुःख कष्ट मैले देखेको पनि छु। बिओपीमा उहाँहरूले जुन दुःखका साथ प्लास्टिक ओढेर देशको सीमा रक्षा गर्नुभएको छ, उहाँहरूप्रति मेरो सम्मान छ र उहाँहरूले सधैँभरि त्यो दुःख कष्टका साथ उहाँहरूले मात्रै धान्नुपर्ने होइन। हामी उहाँहरू नेपालका वीर सन्तान हुन्, छोराछोरी हुन्, उनीहरूप्रति हामीले यो सम्मान व्यक्त गर्ने हो भने उनीहरूले न्यूनतम आधारभूत सुविधा पाउनु पर्यो, बस्ने बास पाउनु पर्यो होइन, अनि लजिस्टिक सपोर्ट मोटरसाइकलसम्म भयो भने पाउनु पर्यो। पारीको जत्तिकै बनाउन नसके पनि आफ्नो देशको साधन स्रोत अनुसार त गर्न सकेको छ भन्ने पार्नै पर्छ। ती हाम्रा खम्बा हुन्, त्यो आधार खम्बा हुन्। त्यसैले ती आधार स्तम्भहरूलाई हामीले
तर कोरोनाको बेलामा सुरक्षाकर्मीले महत्त्वपूर्ण काम गरेका छन्, त्यो कुरा तपाईँले बिर्सनु हुँदैन।
कहिले बिर्सिन सकिन्न। मैले त अघि भूकम्पको समय
सरकारले छ नि विशेष सम्मान दिनै पर्छ गृहमन्त्री, मेरो आग्रह छ तपाईँलाई यो प्रस्ताव।
निरन्तर मेरो जीवन पर्यन्त म त्यसमा उहाँहरूले गरेको सम्मान कहिले पनि भुल्दिनँ।
त्यसमा अपराध नियन्त्रण गर्न सक्नुहुन्छ तपाईँ हाम्रो देशमा?
तपाईँ हामी सबै मिलेपछि किन नसक्ने?
राजनीतिकरणमा पनि तपाईँलाई थाहा छ नि त, हाम्रो देशमा त अपराधीकरण भएको छ नि हरेक ठाउँमा।
म तपाईँलाई एउटा कुरा के आश्वस्त पार्छु भने हाम्रो पार्टी सम्माननीय प्रधानमन्त्रीले मलाई निर्देश गर्नुभएको छ र म पनि ढुक्क छु कि राजनीतिमा अपराधीकरण शून्य सहनशीलताका साथ हामी जान्छौँ र यो सेना पुलिसलाई कुनै पार्टीको राजनीतिक स्वार्थ पुरा गर्ने दाउपेचको संयन्त्र किमार्थ बन्न दिइन्न। त्यो पनि ढुक्क हुनुहोस् तपाईँ,
त्यसो भए अपराधीकरणलाई तपाईँ नियन्त्रण गर्न सक्नुहुन्छ राजनीतिमा,
निर्धक्क हुनुहोस्। हामी त्यसलाई नियन्त्रण गर्न कुनै कसर बाँकी राख्दैनौँ।
तर हाम्रो देशमा त छ नि राजनीतिमा सबैभन्दा बढी अपराधीकरण छ, तपाईँले हेर्नु भएको छ।
अथवा यसो भन्न सकिन्छ, राजनीतिमा अपराधीकरणको चर्चा बढी छ भन्नु न, तर ठुलो पाटो त
होइन, अपराधीहरूलाई संरक्षण गर्छ नि त राजनीतिक दलका नेताहरूले।
त्यो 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 अब त्यो त्यो कुनै सम्भावना छैन। हामी त्यो कुन गुन्जाइस छैन। हामी अपराधीहरूलाई संरक्षण गर्ने कुनै पनि सुविधा दिँदैनौँ। त्यो नेकपा एमालेकै किन नहोस्, कुनै अपराधी छ नेकपा एमालेको नामबाट छ भने झन् बढ्ता हामी त्यसलाई नियन्त्रण गर्छौँ।
डनहरूले तपाईँको पार्टीमा प्रश्रय पाउँदैनन्।
कहिले नै पाउनु हुँदैन थियो, कहीँ पाएका छन् भने होइन, त्यस्ता कुराले कुनै
विगतमा त पाएको थियो नि तपाईँको पार्टीमा त डनहरूले, तपाईँले संरक्षण गर्नुभएको थियो नि
संरक्षण हामीले अब संरक्षण गरेको त म भन्दिनँ।
गुन्डागर्दी गर्नेहरूलाई।
अब कहीँ पार्टीको रक्षा कवचभित्र खोलभित्र विभिन्न दल, सबै दलहरूको उद्देश्य डनहरूलाई संरक्षण गर्ने होइन, तर फर the timing चुनावमा त्यहाँबाट लाभ हुन्छ कि भनेर भन्दा पार्टी नै ध्वस्त भएको छन्। त्यस कारण त्यो पार्टीकै स्वास्थ्य जीवनका लागि पनि अपराधीकरणबाट पार्टीहरू जोगिनुपर्छ। त्यसका लागि म सहयोग गर्न तयार छु।
तपाईँले राम्रोसँग हेर्नु भएको छ, गण्डकी प्रदेशबाट तपाईँ नेपाली राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ नि त, तपाईँ गृहमन्त्री बन्नुभएको छ। तर गण्डकी प्रदेशको सरकार तपाईँले बचाउन सक्नु भएन पृथ्वी सुब्बा गुरुङलाई। राजीव गुरुङजीले ढालिदिनु भयो, उहाँ मन्त्री पनि बन्नुभयो अहिले।
तपाईँले ठिकै हो, मैले शक्तिको दुरुपयोग गरेर जोगाउन त जोगाइनँ नि, जोगाउँदिनँ। यसले यसरी प्रमाणित गरेर हामी त्यसो गर्दैनौँ। अब प्रक्रिया अनुसार उहाँहरूले बहुमत सदस्यको हस्ताक्षर लिएर मान्य प्रदेश प्रमुख अगाडि जानुभयो, उहाँहरूले नियुक्ति दिनुभयो। अब उहाँहरूले समयभित्र विश्वासको मत ल्याउनु भयो भने बाँकी समय उहाँहरूले सरकार चलाउनुहुन्छ होइन, ल्याउनु भएन भने उहाँहरू पनि चुनावमै जानुपर्ने परिस्थिति बन्ला। नबनोस् भनेर मात्रै त भएन, परिस्थिति के बन्छ त्यो। त्यसैले हामीले सत्ता शक्ति साधनको दुरुपयोग गरेर सरकार बचाउनतिर लागेनौँ नि त।
तर गण्डकी प्रदेशको गृहमन्त्री राजीव गुरुङ बन्दै हुनुहुन्छ दीपक मनाङ्गे, तपाईँ के भन्नुहुन्छ त्यसमा?
गृहमन्त्री त खै उहाँहरूले त्यो व्यवस्था छैन होला, उहाँहरूको आन्तरिक मामिला होला के होला।
आन्तरिक मामला भनेको गृहमन्त्री हो नि त, गृहमन्त्री हो प्रदेशमा।
त्यस्तो भएछ भने नि कुनै आश्चर्य भएन, किनभने हामीले पनि एउटा गल्ती गऱ्यौँ। मान्य मुख्यमन्त्रीज्यूले भनि नै सक्नुभयो, मैले उसलाई जिताउने काममा उसलाई चाहिँ दलमा ल्याएर हामीले गर्नु पर्थ्यो, दलभित्रको हाम्रो सदस्य भइसकेपछि त उसलाई दलीय अनुशासनमा बाँध्नु पर्थ्यो र बाँधेनौँ, हामी त्यति उदार छौँ नि, नत्र उसको सदस्यतै जान्छ नि अहिले पनि। त्यसो हो भने उहाँको होइन
उहाँ त स्वतन्त्र सांसद हो नि त दीपक मनाङ्गे,
स्वतन्त्र भएर जितेपछि दलमा आउनुभयो नि।
एमालेको सांसद हो दीपक मनाङ्गे।
अब उहाँ दलको बैठकमा मैले देखाएको थिएँ फेरि
तर अहिले तपाईँहरूसँग हुनुहुन्न उहाँ,
हुनुहुन्न, तर हामी कति उदार छौँ बुझ्नुहोस् त। कारवाही गर्न उहाँलाई संसद खोसी पाऊँ भन्नु त गर्नु,
कारवाही गर्नुहुन्न तपाईँहरूले।
अब त्यो चरण सकियो
त्यसो भए मलाई बताउनु, नरोत्तम वैद्यलाई गिरफ्तार गर्ने तयारीमा सरकार हो?
होइन। हामी कानुनको पालना गर्ने हो, कसैलाई गिरफ्तार गर्ने हाम्रो उद्देश्य होइन। कानुन र संविधानको पालना गर्नुपर्छ, वैयक्तिक हकको कुरा हुन्छ। कसैलाई हत्या हिंसाको दुरुत्साहन गर्न संविधानले त्यस्तो अपराधपूर्ण कार्यमा लाग्न पाइँदैन भनेर लेखेकै छ। संविधान अनुसारका काम कारवाहीको परिपालना सबै दलहरूले परिपालना मद्दत पुर्याउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई धम्की दिएको हो नि त उहाँले, होइन, प्रदेश सभामा, बागमती प्रदेशमा।
धम्की मात्रै होइन, कोही छ भने छ, नत्र मै हुन्छु नाथुराम गोड्छु भनेको हो भन्ने तपाईँ हामीले सुनेकै छौँ नि।
अब उहाँलाई समात्ने कि नसमात्ने, गिरफ्तार गर्ने नगर्ने, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
अब यस्तो छ, कानुनले के भन्छ
तपाईँलाई त तपाईँकै पार्टीका भातृ सङ्गठनहरू आएर भनेको होइन गिरफ्तार गर्नुपर्छ भनेर, तपाईँले कारवाही गर्छु भन्नुभएको थियो।
अनि कानुनको कारवाही गर्छु पनि भनेन, कानुन सम्मत हुन्छ भनेको छु।
कानुन सम्मत गर्दाखेरि के हुन्छ त त्यतिखेर?
जाहेरी आएको छ, जाहेरी विधिसम्मत छ भने उहाँसँग
मुद्दा त दर्ता गरिसक्नुभयो तपाईँहरूले,
मैले गरेको छैन,
तपाईँकै पार्टी सम्बन्धित भातृ सङ्गठनले गरेको छ नि त,
उहाँहरूले जाहेरी गर्नुभयो होला। जाहेरीको बारेमा कानुन अनुसार जाँचबुझ हुन्छ। कानुनले उहाँलाई सोधपुछ गर्नुपर्ने, उहाँको बयान लिनुपर्ने देखियो भने बयान लिइन्छ।
कारवाही गरिन्छ त्यसमा, सरकार पछि हट्दैन।
कानुन सम्मत काम गर्न सरकार त पछि हट्नु परेन नि, अगाडि नै बढ्छ।
प्रधानमन्त्री केही गर्न सक्नु भएन, उहाँको भनाइ त्यही छ नि त नरोत्तम वैद्यको। देशलाई ध्वस्त पार्नुभयो प्रधानमन्त्रीले।
प्रधानमन्त्रीले के गर्न सक्नु भएन अनि उहाँको फास्ट ट्र्याक बनाइदिनु भयो। प्रधानमन्त्रीले के गर्न सक्नु भएन, पूर्व पश्चिम लोकमार्गहरू बनाउनु भयो। अब केही समयपछि उहाँको छिमेकमा रेल पनि चलाइदिनुहुन्छ। अनि त्यो उहाँकै प्रदेशमा, मेरो प्रदेशमा अनि त्यो पानी जहाज पनि चल्छ। के गर्नु भएन क्या यो प्रधानमन्त्रीले, त्यस्तो पो भन्नुभएको उहाँले। अब विकास निर्माणले अब अन्तर्राष्ट्रिय एयरपोर्टहरू थप्नुभयो, त्यो केही गर्नुभएको भएन होइन। यस्तै यस्तै कुरा होला नि त, के हो त्यो, केही गर्न सक्नु भएन भनेको।
अब गृहमन्त्रीको नाताले तपाईँ सीमामा हुने अपराध रोक्न सक्नुहुन्छ?
हामी त्यसको एकदमै हामीले गम्भीरतापूर्वक त्यसको हामीले बोर्डर क्राइमको अथवा देशभित्रका विभिन्न अब आतङ्कका छिटाहरूको गहिरो विश्लेषण गरेका छौँ हामीले र त्यसमा हाम्रो काबुभित्रको स्थिति छ र हामीलाई तिनलाई नियन्त्रण गर्नु कुनै समस्या छैन।
नेपाल भारत सम्बन्धको कुरा गर्दा सीमामा धेरै आपराधिक घटनाक्रम हुन्छ, गतिविधि हुन्छ। त्यसो भए अब सीमामा सशस्त्र प्रहरी रहिरहेको छैन, कालापानी लिम्पियाधुरा लिपुलेखमा तपाईँहरूले केही गर्न सक्नु भएन नि।
रहन्छ
फेरि पनि
होइन, हामीले तपाईँले कुरा बुझ्नुभयो।
त्यहाँ सुरक्षाकर्मी किन राख्न सक्नु भएन तपाईँहरूले?
अब हामी यसमा तपाईँलाई म प्रश्न के बताउन चाहन्छु भने वार्ता र संवादको माध्यम मार्फतै हाम्रो अगाडि बढ्छौँ र हाम्रो जुन भूभाग हो त्यो भूभागका सन्दर्भमा सरोकारवाला सम्बन्धित मित्र राष्ट्रसँग हामी के भन्न चाहन्छौँ भने हाम्रो सार्वभौमिकता, उहाँहरूको सार्वभौमिकता उहाँलाई जति प्यारो छ हाम्रो त्यति नै प्यारो छ र हामी उहाँहरूको सार्वभौमिकतालाई जति सम्मान गर्छौँ उहाँहरूले हाम्रो सार्वभौमिकतालाई सम्मान गर्ने कुरा उहाँहरूले जान्नुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र हाम्रो सार्वभौमिकताको बारेमा हामी कुनै कसर बाँकी राख्दैनौँ र हामी वार्ता, संवाद, छलफल, तथ्य राखेर छलफल गर्न तयार छौँ। उहाँहरूले पनि पछिल्लो अवधिमा स्वीकार्नु भएको छ, तथ्यका आधारमा छलफल गर्न हामी तयार छौँ भन्नुभएको छ। हामी उपयुक्त वातावरण, उपयुक्त बेलामा हामी छलफल गर्छौँ। हामीलाई यो हतारो पनि भएको छ, हामी छलफल गरौँ, हाम्रो तथ्यले प्रमाणित गर्छ। सुगौली सन्धिले हामी खुम्चिएका हौँ, त्यहाँदेखि यताको भूभाग हाम्रो हो भनेर उहाँहरूले स्वीकार्नु भएको छ होइन, त्यो दस्तावेजले भनेको छ। तिरो तिरेको 15 सालको चुनावमा भाग लिएको, त्यहाँदेखि यता तिरो तिरेको सबै कुरा हामीसँग प्रमाणित छ भने उहाँहरूले त्यो भूभाग हाम्रो हो भन्ने कुरामा उहाँहरूले प्रमाणित गर्न सक्ने, आफ्नो हो भन्न सक्ने कुनै आधार छैनन्। हाम्रो आधारलाई उहाँहरूले सम्मान गर्नुपर्छ भन्ने हो हाम्रोमा।
तर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोपहरू लागेको छ, उहाँ राष्ट्रघाती हो, जनविरोधी हो, निरङ्कुश हो। हेर्नुहोस् त पछिल्लो समय तपाईँले हेर्नु भएको छैन,
होइन, अब भन्न त केही बाँकी नै छैन नि। नागरिकताको कुरा भन्दा ल बाँड्न लाए, बेच्न लाए भन्ने पनि छ।
देशै बेच्न लाग्नुभयो प्रधानमन्त्रीले,
अब यस्तो यस्तो अनि भने हामी के गर्दैछौँ?
फिजीकरणतिर गयो नेपाल।
हामीले यस्तो किसिमको सङ्गीन आरोप लगाएर अनि हाम्रो देशको सम्मानित प्रधानमन्त्रीमाथि जथाभावी बोलेर हामीले कस्तो संस्कृति बनाउन खोज्दैछौँ? हत्या गर्छु भन्ने कुराको हाकाहाकी पक्षपोषण गरेर हामी कस्तो संस्कार र संस्कृति लोकतन्त्रतिर जाँदैछौँ? यो सामान्य कुरा हो र? अहिले त केपी ओलीलाई त्यो भनियो होला, अब काल त्यो मऱ्यो भनेर होइन कि काल पल्क्यो भनेर डराउनु पर्ने छ। त्यो कालले त मलाई मात्रै लाँदैन, अरूलाई पनि लान्छ। त्यस कारणले यस्तो लोकतन्त्रमाथि, संविधानमाथि, मौलिक हकमाथि हामीले हस्तक्षेप गर्दै जथाभावी अराजकता जो निम्त्याउने काम गरेका छौँ, घेराबन्दी चौतर्फी हुँदै नभएको कुरा, बोल्दै नबोलेका कुरा यसो बोल्यो भनेर मिथ्या आरोप लगाएर जनतामा दिग्भ्रमित पारेर जनमतलाई बिथोल्ने यस्तो कोभिडको बेला होइन, एकताबद्ध हुनुपर्ने बेलामा असहिष्णुताको जुन हामीले खेतीपाती गरेका छौँ, यो बडा महँगो छ। त्यसैले म विनम्रतापूर्वक भन्न चाहन्छु, गम्भीर बनाउँ, यस्ता प्रवृत्तिहरू त्यागौँ।
तपाईँ गृहमन्त्री बन्नुभयो, तपाईँलाई गृहमन्त्री बनाउनको लागि राष्ट्रपतिको महत्त्वपूर्ण भूमिका हो।
राष्ट्रपतिप्रति मेरो उच्च सम्मान छ। राष्ट्रपति महोदयले कसैलाई पनि नियुक्ति गर्न या नगर्न उहाँले रुचि राख्ने विषय नै भएन, संविधानले त्यो दिँदैन।
महेश बस्नेत तपाईँको बिचमा प्रतिस्पर्धा थियो, तपाईँले बाजी मार्नुभयो,
छैन, कहिले कहिले महेशजी र मेरो कहिले प्रतिस्पर्धा भएन। मेरो प्रिय मित्र हो उहाँ, होइन। उहाँ अब म त 28-29 सालदेखि राजनीतिमा लाएँ, सोभियोको सभापति थिएँ, 32 सालको पार्टी सदस्य हुँ म, 36 सालदेखि पूर्णकालिक छु, 36 सालदेखि नेकपा मालेमा छु, म 51 सालमा प्रतिनिधि सभामा थिएँ, म सचेतक भइसकेको मान्छे हुँ, म 70को बेलाको अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुँ। उहाँ अलि पछि मन्त्रीमा उहाँ सामान्य प्रधानमन्त्रीज्यूको सिफारिसमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले उहाँलाई पनि नियुक्त गर्नुभयो। हाम्रो बिचमा कहिल्यै पनि मनमुटाव पनि भएन। उहाँ गृहमन्त्री हुनुभएको भए म खुसी नै हुन्थेँ।
तर प्रधानमन्त्री तपाईँलाई बनाउनु भयो नि त।
होइन, उहाँले नियुक्ति गर्नुभयो, म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु र प्रधानमन्त्रीले जो विश्वास गर्नुभयो त्यो विश्वासलाई म साकार गर्न सतत प्रयत्नशील छु।
तपाईँ गृहमन्त्री भइसके धेरैको फोन आयो तपाईँलाई, कसको फोन आयो आज खुलासा गर्नुहोस्।
सबैको आयो, सबै पूर्व गृहमन्त्रीहरू, पूर्व
तपाईँले भन्नुभयो नि ठुल्ठुलो मान्छेको फोन आयो भनेर भन्नुभएको छैन आज,
हो, उहाँहरूले मलाई शुभेच्छा दिनुभयो, होइन राम्रोसित काम गर्नुहोस् भन्नुभयो, सबैको आयो।
सबैको आयो, कसको आयो भन्नुहोस्,
अब
नामै भन्नुहोस् आज तपाईँ खगराजजी।
पूर्व गृहमन्त्रीज्यूहरू सबैको आयो, सबै दलका पूर्व गृहमन्त्रीज्यूहरूको आयो, सबैको आयो, दलका नेताहरूको पनि आयो,
सबै दलका पूर्व गृहमन्त्रीहरू सबैको आयो। गृहमन्त्री भइसकेपछि धेरैको फोन आउँदो रहेछ है,
स्वास्थ्य मन्त्री हुँदा नि आएको थियो।
स्वास्थ्य मन्त्री हुँदै कम आएको थियो होला।
त्यसको त्योसँग सरोकार हुने पूर्व स्वास्थ्य मन्त्रीहरूको पनि आएको थियो।
तर नेताहरूको सुरक्षा कटौती गर्नुपर्छ भन्ने प्रश्न छ नि तपाईँमाथि।
मैले त
जनताहरूलाई छ नि चाहिँ सुरक्षा नचाहिने, नेताहरूलाई चाहिँ धेरै सुरक्षाकर्मी दिने,
विश्लेषण गरौँ, त्यसो हो भने अब त्यही सही कुरा हुन्छ, त्यसले नै लोकतन्त्रलाई बलियो बनाउँछ भने विश्लेषण गरौँ, ठिक छ। यसमा त अघिल्लै सर गृहमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू अगाडि नै बढ्नु भएको छ, आवश्यक सुरक्षा प्रबन्ध गरेर अरू त्यसलाई आवश्यक कटौती गरेर बिओपीमै थप्ने काममा उहाँ लाग्नुभयो नि त। त्यो कुरा सकारात्मक हो र सबैले स्वीकार पनि भएको छ, होइन?
सबैले स्वीकारेका छन्। सुरक्षाकर्मीहरू कम गर्नु पर्यो नेताहरूको लागि,
स्वीकार्नु भएको छ, उहाँ स्वयं नेताहरूले पनि स्वीकार्नु भएको छ।
सेवा सुविधा पनि कम गर्नु पर्यो। जस्तो पूर्व एआइजीको कुरा गर्दा, पूर्व आइजिपीको कुरा गर्दा उहाँहरूको घरमा चाहिँ तपाईँले अब कतिजना सुरक्षाकर्मी दिनुहुन्छ भात पकाउनको लागि?
होइन, यो एउटा कुरा के हो भने नि, उहाँहरू आफ्नो कार्यकालमा महत्त्वपूर्ण काम गर्नुभएको हो, शान्ति सुरक्षा कायम गर्न बेला अथवा तस्करी रोक्न, गुन्डागर्दी रोक्न गर्दाखेरि उहाँहरूलाई सुरक्षा थ्रेट छ भने आवश्यक जनशक्ति दिन्छौँ। भात पकाउन या जुत्तामा पालिस लाउन हामी कसैलाई पनि दिँदैनौँ।
रोक्नुहुन्छ तपाईँ?
यो कुरा त प्रधानमन्त्रीले सुरुवात गरिसक्नु, किन नरोक्ने?
तर रोकिएको छैन, छ पूर्व आइजिपीदेखि डिएसपीसम्मको घरमा छ,
ठिक छ। जुत्तामा पालिस लगाउन उहाँहरूले राख्नु मिल्दैन, मैले पनि मिल्दैन।
जसको घरमा छ तपाईँ हटाउनुहुन्छ।
त्यो त उहाँहरूले बुझेरै पठाउनुहुन्छ, फर्काउनुहुन्छ, मलाई विश्वास छ।
जाँदा जाँदै गिरी भन्छु, यो देशको चाहिँ राजनीति सङ्कट गहिरियो, निकास के? देश त ठुलो महामारीमा जाँदैछ।
हो, यसकारण मेरो विनम्र आग्रह के छ भने हामी यो कोभिडको बेला छ, संविधानलाई हामीले सक्रिय बनाउनु छ, संविधानलाई जस्ताको तस्तै बनाउनु छ, निर्वाचित संस्था प्रतिनिधि सभा विघटित छ, त्यसको चुनावको मिति तोकिएको छ, चुनावमा सबै सामेल हौँ। अनि हामी हिजो भूकम्पको बेला संविधान बनाउने बेला सबै एकताबद्ध भयौँ भने कोभिडको बेला छ, कोभिडलाई सरकारले व्यवस्थापन गर्दैछ, भ्याक्सिन ल्याउने काम गर्दैछ, केही पनि थिएन। यस्तो ठाउँमा अस्पतालहरू बनाएको छ, अक्सिजन प्लान्टको अभाव भयो, अक्सिजन पनि इन्स्टल गर्दैछ। र यो सबैले गरेको बनाउन हामी किन यो सरकारले मात्रै गरेको बनाउनु, यो सबैको स्वामित्व ल्याउँ। त्यसैले सरकारमा सबै आउँ र निर्वाचनमा जाउँ।
Thank you so much Giri भन्छु, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
यो मौका र समयको लागि तपाईँलाई धेरै धन्यवाद।
thank you so much.